नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता विक्रम रत्न। आजको एबीसीमा हामीले राष्ट्रिय सभा सदस्य पदम बहादुर परियारलाई कार्यक्रमको अतिथि बनाएर निम्त्याएका छौँ। उहाँ नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। उहाँ राष्ट्रिय सभा सदस्यको रूपमा गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यो पनि अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व गर्दै राष्ट्रिय सभा सदस्य निर्वाचित हुनुभएको छ। उहाँसँग आज हामी कार्यक्रममा खास गरी राष्ट्रिय सभाले नीति निर्माणको तहमा के कस्तो भूमिका निर्वाह गरिराखेको छ, प्रभावकारी रूपमा नीति निर्माणको तहमा राष्ट्रिय सभा फुल हाउस र संसदीय समितिहरूले भूमिका निर्वाह गरिराखेका छन् त, यो विषयमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। साथसाथै अपाङ्गता भएका व्यक्तिहरूको अवस्था नीति निर्माणको तहमा कस्तो छ, राज्यले उहाँहरूप्रति कस्तो व्यवहार देखाइरहेको छ, कतिको सहजता असहजता उहाँहरूलाई परिराखेको छ भन्ने विषयमा पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वाभाविक रूपमा उहाँले दलित समुदायको प्रतिनिधित्व गर्नुहुन्छ। दलित समुदायको अवस्था कस्तो छ, दलित समुदायको सशक्तिकरणको लागि राज्यले के गर्नुपर्दछ भन्ने सन्दर्भमा पनि आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। साथसाथै नेपाली काङ्ग्रेसको नेता भएको सन्दर्भमा समसामयिक राजनीतिको विषयमा पनि उहाँसँग आज कुराकानी हुने नै छ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। मान्यज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर, धेरै धेरै धन्यवाद तपाईँको यो पपुलर टेलिभिजन प्रोग्राममा बोलाइदिनु भएकोमा धेरै धन्यवाद।
तपाईँ नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ।
हजुर,
करिब करिब एक वर्ष पुग्न लाग्यो तपाईँ राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएको।
हजुर,
गण्डकी प्रदेशबाट अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व गर्दै तपाईँ राष्ट्रिय सभामा निर्वाचित हुनुभएको छ।
हजुर हो।
अब यो राष्ट्रिय सभाले के कसरी काम गरिराखेको छ, कानुन निर्माणमा तपाईँहरूले के कसरी काम गरिरहनु भएको छ भन्ने सन्दर्भमा म एकैछिनपछि आउनेछु। मेरो पहिलो प्रश्न चाहिँ तपाईँलाई, तपाईँको राजनीतिक जीवनमा अहिले राष्ट्रिय सभा सदस्यमा निर्वाचित भइसकेपछि कस्तो अनुभूति गर्नुभएको छ, कसरी काम गरिरहनु भएको छ, यो एक वर्षको अनुभव चाहिँ तपाईँको कस्तो छ, यहाँबाट सुरु गरौँ।
हस्, एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। सो समग्रमा लगभग 10 महिना जति भयो म चाहिँ राष्ट्रिय सभा सदस्य भएको। अघिल्लो वर्ष 2080 को फागुनको 21 गतेदेखि हामीले कार्यभार चाहिँ नै सुरु गऱ्यौँ। त्यो बिचमा मैले दुईवटा सत्रहरू सदनहरू चाहिँ नै अटेन्ड गर्ने मौका पाएँ र समग्रमा र अब पछिल्लो यो वर्षको अब हिउँदे अधिवेशन चाहिँ नि अब लगभग चाहिँ केही समयमा चाहिँ नि सरकारले त्यो आह्वान गर्ला।
अन्त्य भयो
अब यो 8-10 महिनामा मैले अलि भनौँ न महसुस गरेको विषय चाहिँ के हो भने यो नेपालको सङ्घीय संसद दुई सदनात्मक छ र त्यसमध्येको एउटा सदन चाहिँ नै राष्ट्रिय सभा हो। राष्ट्रिय सभा अलि बढी चाहिँ नेपालको विविधतालाई सम्बोधन गर्ने गरी चाहिँ नै बनाइएको समग्रतामा प्रबुद्धहरूको सभा, उपल्लो सदन पनि भनिन्छ कतिपय अवस्थामा, त्यो खालको चाहिँ नै सभा हो। तर असाध्यै राम्रो पक्ष चाहिँ के छ भने हामीले 2072मा संविधान बनाइसके पछाडि चाहिँ यो सभालाई देशको सबै प्रकृतिका जात जाति लिङ्ग समुदायहरूको प्रतिनिधित्व हुने गरेर चाहिँ नै यसलाई चाहिँ नै परिकल्पना गरिएको छ।
भनेको सबै जात जाति, भाषा, धर्म, लिङ्गको परिकल्पना गरेर राष्ट्रिय सभा बनाउँदै गर्दा त्यो सबै खाले मान्छेहरूको अभिव्यक्ति चाहिँ त्यहाँ छ भन्नुभएको।
हजुर, सबै भनेर त अलिक गाह्रो छ हैन, किनभने हाम्रो देशमा चाहिँ नै 124 भन्दा बढी भाषाभाषीहरू छन्, कैयौँ जात जातिहरू छन्, तर प्रतिनिधिमूलक हिसाबले चाहिँ नै प्रतिनिधित्व छ। त्यहाँ महिलाको प्रतिनिधित्वको कुरा छ, त्यहाँ जनजातिको प्रतिनिधित्वको कुरा छ, त्यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्वको कुरा छ, त्यहाँ अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्वको कुरा छ, त्यहाँ महिला पुरुषदेखि लिएर सबै अटाउन सक्ने, त्यो 59 जनाभित्र सबै अटाउन सक्ने गरेर त्यसरी परिकल्पना गरिएको छ।
अब को प्रतिनिधित्व गर्ने, कस्तो व्यक्तिहरूलाई प्रतिनिधित्व गराउने, कुन समुदायको प्रतिनिधित्व गराउने भन्ने कुरा चाहिँ फेरि नेपालको संविधान अनुसार फेरि त्यो दलहरूलाई, राजनीतिक दलहरूलाई चाहिँ नै कस्तो व्यक्तिलाई उम्मेदवार बनाउनुहुन्छ अनि चाहिँ नै
कस्तो व्यक्ति आउनुहुन्छ भन्ने।
मतदाताहरूले कसलाई जिताउनुहुन्छ त्यसमा पनि भर पर्छ।
जस्तो मैले अलिकति भावनात्मक कुरा गर्न खोजेको तपाईँसँग चाहिँ पहिलो प्रश्नमा चाहिँ त्यो भनेको चाहिँ के भनेदेखि अपाङ्गता भएका व्यक्तिहरू स्वाभाविक रूपमा समाजमा चाहिँ अलिकति गाह्रै एडजस्ट हुनको निम्ति गाह्रै सङ्घर्ष गर्नुपर्ने स्थिति छ, होइन?
स्योर। हजुर। छ। हो।
सरकारसँग माग्नु पर्यो, समाजसँग माग्नु पर्यो, अथवा चाहिँ नि सत्ता शक्तिमा जो छ त्योसँग माग्नुपर्ने परिस्थिति यी व्यक्तिहरू छ। उमेरको हिसाबले पनि तपाईँ परिपक्व बनिसक्नु भएको छ। अहिले चाहिँ सरकारसँग अथवा कसैसँग माग्ने ठाउँबाट सरकारलाई नै निर्देशित गर्ने ठाउँमा, होइन, सरकारलाई नै यसो गर भनेर निर्देशित गर्ने ठाउँमा कानुन बनाएर ल यो कानुन चाहिँ लागू गर अब भन्ने ठाउँमा तपाईँ पुग्दै गर्दा, त्यो एउटा समुदायको प्रतिनिधित्व गरेर तपाईँ त्यहाँ पुग्दै गर्दाखेरि कस्तो महसुस गर्नुभएको छ?
हो।
मैले यो सोधेको।
एकदमै यो असाध्यै म यसलाई अलिकति पछाडि फर्केर हेर्दाखेरि हामीले हाम्रा अग्रज, हाम्रा नेताहरू, हाम्रा अग्रज चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले एकदमै सम्मान गर्नुपर्छ जस्तो लाग्दछ। खास गरिकन 2046-47 पछाडिको आन्दोलनमा हामी जसरी पोलिटिकल कोर्समा गयौँ, 62-63को जुन आन्दोलन भयो र 72 सालमा जुन हामीले संविधान बनायौँ, त्यसले चाहिँ सबै खालको समुदायको चाहिँ नीति निर्माण तहमा पनि प्रतिनिधित्व गर्न पाउने अवसर चाहिँ नै सुनिश्चित गरिदियो नयाँ संविधान पछाडि।
नयाँ संविधानपछि। हजुर
त्यही संविधानको धारा 86मा भएको व्यवस्था अनुसारै चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरू पनि चाहे त्यो प्रतिनिधि सभामा होस्, चाहे राष्ट्रिय सभामा होस् अथवा प्रदेश सभामा प्रतिनिधित्व गर्न पाउने चाहिँ नै परिस्थितिको चाहिँ कानुनी सुनिश्चितता चाहिँ नै भयो। त्यो चाहिँ असाध्यै राम्रो हामीले 72 सालमा बनाएको संविधानको एउटा राम्रो पक्ष चाहिँ त्यो रह्यो।
हजुर
अब त्यही खुड्किलो नै पार गर्दै म पनि के अरे संसदमा आउने मौका पाएँ। तर फेरि यो कुरालाई चाहिँ हामीले कसरी पनि हेर्नुपर्दछ भने हामी चाहिँ अहिले भनौँ न राजनीतिक भनौँ न दलले चाहिँ प्रतिनिधित्व गर्ने राजनीतिक प्रणालीमा भएको हुनाले फेरि अपाङ्गता भएका व्यक्तिहरू पनि दलसँग कुनै न कुनै तरिकाले आबद्ध नभइकन चाहिँ त फेरि यो सम्भव पनि हुन्थेन।
हजुर, प्रतिनिधित्व गर्नु हो, आबद्ध भएर
तसर्थ
भनेको राजनीतिक दलप्रति पनि आभार व्यक्त गर्नु पर्यो भन्ने यहाँको भनाइ।
गर्नु पर्यो किनभने राजनीतिक दलहरूले अपाङ्गता भएका व्यक्तिहरू पनि संसदमा चाहिन्छ, अपाङ्गता भएका व्यक्तिको सवालहरू पनि संसदमा गुन्जिनुपर्छ भन्ने त्यो महसुस गरेर न मलाई चाहिँ नै उम्मेदवार बनाउनु भयो, होइन? नभएदेखि त राजनीतिक दलले त्यो चाहिँ नै महसुस नगरेको भएदेखि सम्भवतः त्यसलाई विभिन्न तरिकाले चाहिँ खेल्ने आधार पनि हुन सक्थ्यो।
तपाईँहरू जुन तरिकाले चाहिँ राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व छ,
हजुर
एकजना कम्तीमा भन्ने छ होइन प्रत्येक प्रदेशबाट, भनिसके पछाडि सङ्ख्यात्मक
हजुर हो हजुर।
हिसाबले चाहिँ तपाईँहरूको कुरा राख्नको निम्ति त्यति पर्याप्त हो, अपर्याप्त हो, अथवा चाहिँ नि त्यसको कोटा बढाउनु पर्ने हो कि एक्लै व्यक्ति चाहिँ काफी हो कि एजेन्डा स्थापित गर्न, नीति निर्माण गर्नलाई के हो त्यो चाहिँ भन्नु त?
पक्कै पनि मेरो विचारमा यदि एकजना मात्रै सांसद पनि यदि संसदमा आफ्नो विषयमा तर्कपूर्ण तरिकाले, विवेकपूर्ण तरिकाले आवाज राख्न सक्ने हो भने एकैजना पनि काफी हो, होइन? एकैजना सांसद हुँदा पनि पुग्ने हो। तर राम्रो कुरा चाहिँ नि अहिलेको संविधानले चाहिँ नि कम्तीमा एउटा प्रदेशबाट एकजना अपाङ्गता भएको व्यक्ति अथवा अल्पसङ्ख्यक समुदायको व्यक्ति चाहिँ नि संसदमा प्रतिनिधित्व गर्न सक्ने संवैधानिक व्यवस्था भएको हुनाले अलि धेरै छौँ हामी। राष्ट्रिय सभामा लगभग 4 जना चाहिँ नि अपाङ्गता भएकै व्यक्तिको प्रतिनिधित्व गरेर सदनमा छौँ। त्यो हिसाबले अलिकति राष्ट्रिय सभामा चाहिँ नि अपाङ्गताका आवाजहरू उठिरहेका छन्। सायद यहाँले पनि कुनै न कुनै तरिकाले थाहा पाउनुभयो होला। अघिल्लो पटक चाहिँ नि हाम्रो अग्रज प्रकाश पन्तले राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी सङ्कल्प प्रस्ताव नै चाहिँ नि पारित गरेर चाहिँ नि सरकारलाई चाहिँ नि निर्देशन दिएको अवस्था छ।
हजुर, तर उहाँले बारम्बार अपाङ्गता भएका व्यक्तिको सम्बन्धमा चाहिँ नीतिगत रूपमा, व्यवहारिक रूपमा सबै ढङ्गले आवाज उठाउनु पनि भएको हो।
हो, पक्कै पनि अघिल्लो पटक भएका माननीयज्यूहरूकै सम्भवतः उहाँहरूकै पहलको कारणले गर्दाखेरि 74 सालमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन आयो भने 77 सालमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी नियमावली पनि आयो। सो यसरी अनि अस्ति 80मा चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ नि सम्बन्धी अधिकार सम्बन्धी नीति पनि आयो।
हजुर।
सो यसरी क्रमागत रूपमा नीति निर्माणको सन्दर्भमा चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूलाई केन्द्रित गरेर भन्दाखेरि चाहिँ नि हामी सहज परिस्थितिमा नीति निर्माण चाहिँ नि भइरहेको अवस्थामा छौँ।
ल, अब एकैछिनपछि म यसका सजिलो पक्ष अप्ठ्यारो पक्षको सन्दर्भमा चाहिँ एकैछिनपछि आउनेछु।
हजुर। हजुर।
अब हामी यो राष्ट्रिय सभाले गरिरहेका अहिले काम कारबाहीहरूको सन्दर्भमा चाहिँ कुराकानी गरौँ न।
हजुर।
राष्ट्रिय सभाको औचित्य र आवश्यकतामाथि पनि प्रश्न उठिराखेको छ, होइन? विभिन्न कोणबाट प्रश्न उठिराखेको छ। दुईटा सदन किन आवश्यक पर्यो? यो चाहिँ विज्ञ सेवा दिनुपर्ने यो राष्ट्रिय सभा, विज्ञ सेवा चाहिँ यो राष्ट्रिय सभाले दिन सकेन, दलको भर्ती केन्द्रको रूपमा मात्रै यसलाई चाहिँ लिइयो भनेर विरोधहरूका आवाजहरू फाटाफुट्ट सुन्न थालिएको छ।
हो।
यसको प्रभावकारी ढङ्गले यो सञ्चालन भइराखेको छ अहिले। अघि पनि तपाईँले भन्नुभयो कि सबै खालका मान्छेहरूको एउटा चाहिँ नि प्रतिनिधित्व त्यहाँ छ भनेर। वास्तविक रूपमा विशेषज्ञ सेवा, विज्ञ सभा के अरे सेवा राष्ट्रिय सभाले दिन सकेको छ के छ?
यसलाई अलिकति थोरै पछाडि फर्केर पनि हेर्नुपर्छ। यो तपाईँले जुन खालको स्टेटमेन्ट राष्ट्रिय सभा चाहिँ अलिकति फितलो भएको अथवा सरकारको छाया परेको आदि इत्यादि अथवा चाहिँ नि राम्रोसँग चाहिँ नि कार्य सम्पन्न नगरिरहेको आशयको जुन कुरा राख्नुभयो, यसलाई चाहिँ हामीले अलिकति खास गरिकन 46-47 पछाडि जब हाम्रो चाहिँ नि प्रजातन्त्र पुनर्स्थापना भयो र त्यस पछाडि राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटा गठन भयो, त्यतिखेरका केही विकृतिहरू चाहिँ नि हामीले देखेकै हो, त्यहाँ केही विकृतिहरू भएकै हो।
हजुर हजुर।
त्यसलाई आधार मानेर अलिकति राष्ट्रिय सभालाई चाहिँ नि काम गरेन भन्ने खालको कुरा अब यताकता हामीले पनि सुनिरहेका छौँ। तर म तपाईँलाई एक दुईवटा कुराहरू चाहिँ नि राष्ट्रिय सभा अहिलेको सन्दर्भमा खास गरिकन 2074मा चाहिँ 2072मा संविधान आएर 74मा चुनाव भइसके पछाडि जुन राष्ट्रिय सभा बन्यो र अहिले 81सम्म आइपुग्दाखेरि राष्ट्रिय सभा मेरो विचारमा, मेरो अध्ययन अनुसार, मलाई जानकारी भएअनुसार असाध्यै राम्रोसँग फङ्सन भइरहेको कुरा मैले देख्छु।
हो, स्थापनादेखि अहिलेसम्म राम्रोसँग राष्ट्रिय सभा चलिरहेको छ।
दुई तिनवटा कुरा चलिरहेको छ। दुई तिनवटा कुराहरू छन्। एउटा, राष्ट्रिय सभा चाहिँ ले भर्खरै मात्र कस्तो खालको नीति निर्माणहरू गर्नुपर्ने हो, हैन, नेपालमा कस्तो खालको कुन कुन सेक्टरमा, कुन कुन विषयमा, कुन कुन तहमा कस्तो खालको नीति नियम बनाउनु पर्ने हो भनेर एउटा विधायकी सदनले त के बनाउनु पर्ने हो भन्ने कुरा थाहा पाउनु पर्यो नि।
हजुर
हो, त्यो सन्दर्भमा राष्ट्रिय सभाले एउटा अध्ययन नै गरेर चाहिँ नि के नेपालमा के के खालको चाहिँ कानुनहरू चाहिँ नि आवश्यक हो त, कस्तो खालको नीतिहरू आवश्यक हो त भनेर त्यो एउटा अध्ययन गरेको छ। र राष्ट्रिय सभाबाट कहिले सरकारी विधेयकबाट, कहिले चाहिँ गैर सरकारी विधेयक मार्फत चाहिँ नि विभिन्न खालका अपाङ्ग व्यक्तिहरूको, नागरिकहरूको अधिकार सुनिश्चित गर्ने गरेर विधेयकहरू आइरहेको एउटा राम्रो काम त्यो छ।
हजुर।
दोस्रो, राष्ट्रिय सभामा यद्यपि त्यो राजनीतिक संयन्त्रबाट नै राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने हो, तर राष्ट्रिय सभामा त्यस्तो साह्रै तछाड मछाड, धेरै राजनीतिक गन्ध अथवा चाहिँ नि त्यो खालको कुरा राष्ट्रिय सभामा खासै पाइँदैन।
हो, तपाईँ बुदागत रूपमा गइराख्नु भएको छ, म तपाईँलाई कन्टिन्यू गर्छु है, यो याद गर्नुहोला।
हजुर। हजुर। हस्।
मैले भनेको चाहिँ यो प्रश्न पनि थियो मेरो, तपाईँ आइहाल्नुभयो।
हजुर।
राष्ट्रिय सभामा राजनीतिक चाहिँ जुन वाद विवाद प्रतिवाद भनौँ न, राजनीतिक प्रतिशोधका कुराहरू, राजनीतिक प्रभाव चाहिँ राष्ट्रिय सभामा छैन, यो भन्न खोज्नुभयो तपाईँले?
हजुर। छैन भन्यो भने त्यो सही हुँदैन, छ। तर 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 राष्ट्रिय सभाका माननीय ज्यूहरूले राजनीतिलाई सिरोपर त गर्नुहुन्छ, तर अलि बढी चाहिँ नै बिजनेसलाई बढी चाहिँ नै केन्द्रित हुन्छौँ हामी चाहिँ।
कम मात्रामा छ व्यवहारिक पाटोमा होइन। स्वाभाविक रूपमा राजनीतिक एउटा चाहिँ सैद्धान्तिक वैचारिक कुराहरू त उहाँहरू लिएर आउनुभएकै छ।
छ।
अघि नै यहाँले भने जस्तो दलीय सिस्टमै हो यो, होइन?
छ, हो। हो।
सैद्धान्तिक वैचारिक रूपमा राजनीति उहाँहरू बोकेर आउनुभएको छ, तर राष्ट्रिय सभाको सदन सञ्चालनको सन्दर्भमा चाहिँ उहाँहरूले राजनीतिभन्दा अलिकति माथि उठ्नु भएको छ।
छ। हजुर। पक्कै छ त्यो कुरा।
यहाँहरूको मिडिया मार्फत पनि म सम्पूर्ण नेपाली नागरिकहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले राष्ट्रिय सभाको सञ्चालनका भिडियोहरू हेर्नुहोस्, कसरी सञ्चालन भएका छन्, कुन समयमा सञ्चालन भएका छन्, माननीयज्यूहरूको प्रस्तुतिको कुराहरूलाई पनि हेर्नुहोस्। यद्यपि त्यहाँ औला उठाउने ठाउँहरू होलान्, हजुर
होइन, जस्तो त्यहाँ यस्तो छ, जस्तो उहाँहरूले चर्को चर्को स्वरमा नारा लाएर वेल घेराउ गर्नुभएको छैन, कहिलेकाहीँ हुन्छ, तर जुन स्पिडका साथ प्रतिनिधि सभामा हुन्छ त्यो हुँदैन।
पनि छ, भए छ,
तर अवरोध गर्नु पर्दाखेरि प्रतिनिधि सभामा जति समय लामो अवरोध हुन्छ अथवा चाहिँ प्रतिनिधि सभामा काम रोकिएपछि त राष्ट्रिय सभामा पनि कामहरू त रोकी नै त राखेको छ, त्यो त सत्य हो नि होइन?
यो सत्य यो छ।
चाहे तपाईँको चाहिँ नि सहकारी के अरे प्रकरणको कुराहरू भयो, ठहकारीको विषय भयो, कहिले चाहिँ नि प्रतिनिधि सभामा उत्पत्ति भएको शब्द जनयुद्धलाई चाहिँ जनयुद्ध भन्ने कि हिंसात्मक द्वन्द्व भन्ने विषय भयो होइन?
सरकारी ठगीको विषयमा हो, हो,
अर्को सुन प्रकरणका चाहिँ छानबिन समिति बनाउनु पर्यो भन्ने भयो। यो पछिल्ला केही उदाहरण दिएँ मैले।
हो।
यी सबै विषयमा अवरुद्ध भएर चाहिँ तपाईँको राजनीतिक कन्भेन्सनको आधारमा त्यहाँ चाहिँ प्रस्तुत त हुनुभएको छ नि, यसलाई कसरी हेर्ने?
यसलाई चाहिँ कस्तो छ भने त्यहाँ माननीयज्यूहरूले प्रस्तुति दिँदाखेरि अलिकति राजनीतिक सैद्धान्तिक पृष्ठभूमिबाट आफ्नो अडान राख्ने काम त्यो त स्वाभाविक काम नै भयो होइन। सदनमा चाहिँ नै आफ्ना राजनीतिक पृष्ठभूमिको आधारमा, आफ्नो राजनीतिक विचारका आधारमा कुराहरूको विश्लेषण गर्ने र ती कुराहरूको माग गर्ने कुरा त्यो स्वाभाविक एउटा राजनीतिक प्रक्रिया नै भयो। तर राष्ट्रिय सभाको प्रमुख कार्यभार भनेको नेपाल सरकारले या त प्रतिनिधि सभा मार्फत पास गरेर लिएर आएको विधेयक राष्ट्रिय सभाबाट पास गराउने या राष्ट्रिय सभामा दर्ता भएको विधेयक पास गराएर प्रतिनिधि सभामा पठाउने कुरामा संसदको प्रमुख भूमिका त त्यो हो नि।
हजुर
त्यो कुरामा राष्ट्रिय सभा कतिको अब्बल ठहरियो अथवा कतिको ढिला सुस्ती गर्यो अथवा कतिको चाहिँ नै छलफल गराएर सबैको मतसहित त्यो कुरालाई चाहिँ पारित गर्यो भन्ने सन्दर्भमा राष्ट्रिय सभाको प्रमुख के काम गर्यो अथवा कतिको प्रभावकारी छ भन्ने सन्दर्भमा त्यो कुरालाई हेर्नुपर्छ। मसँग यहाँ एउटा केही सूचनाहरू छ।
हजुर,
यहाँ चाहिँ के छ भने चारवटा विधेयकहरू अहिले राष्ट्रिय सभामा चाहिँ छन्।
छन् हो,
त्यसमध्येको एउटा विधेयक चाहिँ यो मिडिया काउन्सिल विधेयक 2080 यो सकिएर लगभग चाहिँ भनौँ न अध्यक्षज्यूकोमा पुगिसकेको छ भने त्यसमध्येको अर्को एउटा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक पनि विधायन समितिमा छलफल सकिएर अब यसलाई चाहिँ नै टुङ्ग्याउनेतिर चाहिँ राष्ट्रिय सभाबाट टुङ्ग्याउनेतिर छ भने नेत्रहीन तिलगङ्गा नेत्र विश्वविद्यालय र नेपाल कानुन व्यवसाय परिषद अहिले विधायन समितिमा छलफलमा छ। यति चारवटा विधेयक चाहिँ नै अहिले राष्ट्रिय सभासँग चाहिँ नै भनौँ न विचाराधीन अवस्थामा छन् र यो चाहिँ छिट्टै मेरो विचारमा 2-4 हप्तामै यो चाहिँ सकिएर के अरे अध्यक्षज्यू मार्फत पास भएर अबको सदन मार्फत चाहिँ नै प्रतिनिधि सभामा जाला।
काम भइरहेछ, विचाराधीन अवस्थामा छ।
तर राष्ट्रिय सभाले पठाएका कैयौँ विधेयकहरू 8-10 वटा विधेयकहरू नै प्रतिनिधि सभामा यसै चाहिँ नै अड्किएर चाहिँ बसिरहेको छ भने प्रतिनिधि सभामा उत्पत्ति भएका दर्जनौँ विधेयकहरू अहिले पनि प्रतिनिधि सभामै छन्, अब राष्ट्रसभातिर आइरहेको अवस्था छैन भने
प्रतिनिधि भनेको विधि निर्माणमा, विधेयक निर्माणमा प्रतिनिधि सभाले भन्दा राष्ट्रिय सभाले चाहिँ छिटो छरितो काम गरिराखेको छ, आफ्नो काम अगाडि बढाइराखेको छ।
त्यसमा त कुनै शङ्का छ जस्तो लाग्दैन मलाई। मेरो आफ्नो यो 8-10 महिनाको अनुभवले मैले जति
त्यसो हुँदा त विधेयक निर्माणमा त खास गरी प्रतिनिधि सभालाई पो अब प्रश्न गर्नुपर्ने भयो त, होइन त?
अब प्रश्न पनि गरौँ, सहयोग पनि गरौँ, त्यहाँ अब अलिकति त्यस्तै छ। अब प्रतिनिधि सभा चाहिँ नै एकदमै डाइरेक्टली इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरूको थलो, यद्यपि हामी पनि डाइरेक्टली इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरू नै हौँ, तर अब अलिकति थोरै नेपालको संविधानले नै प्रतिनिधि सभालाई अलि फरक ढङ्गले चाहिँ नि सिर्जना गरेको छ भने राष्ट्रिय सभालाई अलिकति थोरै केही न केही चाहिँ फरक ढङ्गले सिर्जना गरेको छ। यसको पृष्ठभूमि फरक फरक छ।
ल ल ल, ठिकै छ, ठिकै छ। यो अघि मैले हजुरलाई रोकेको चाहिँ के थियो भने दलहरूले प्रभावकारी सरी राष्ट्रिय सभा सदस्यहरू चाहिँ अलिकति राजनीतिक प्रभावभन्दा अलि माथि हुनुहुन्छ भनेर रोकेको थिएँ।
हो,
तपाईँले त्यतिखेर भन्दै हुनुहुन्थ्यो कि किन राष्ट्रिय सभा चाहिँ प्रभावकारी रूपले चलिराखेको छ भन्ने सन्दर्भमा।
हजुर,
अरू के छ राष्ट्रिय सभाको प्रभावकारिताको सन्दर्भमा यहाँको चाहिँ?
ओके। विधायन के अरे सन्दर्भमा चाहिँ नै राष्ट्रिय सभाले राम्रोसँग काम गरिरहेको छ भन्ने मैले त्यो जिकिर गरेँ।
हो,
दोस्रो, राष्ट्रिय सभाका चारवटा समितिहरू, विषयगत समितिहरू छन्।
विषयगत समितिहरू छन्।
मलाई जानकारी भएअनुसार ती विषयगत समितिहरू चाहिँ नै राम्रोसँग प्रभावकारी रूपमा चाहिँ नै चलिरहेको छन्।
अस्ति भर्खर तक हामीले चाहिँ मिडियामै सुनेका थियौँ चाहिँ नि कैयौँ सभा समितिहरूमा चाहिँ नि कोरमै नपुगेर चाहिँ नि बैठकै बस्न सकेन होइन, पटक पटक बैठक स्थगित भयो भन्ने खालको चाहिँ नि कुराहरू हामीले सुनिरहेका छौँ।
बैठक स्थगित भइरहेछन्। हो,
राष्ट्रिय सभामा त्यस्तो छैन। राष्ट्रिय सभामा एकदम
भनेको कोरम पुगिरहेको छ, छलफल कन्टिन्यू भइरहेको छ।
छलफल एकदमै निरन्तर छ। मेरो समितिको सन्दर्भमा कुरा गर्ने भनेदेखि हामी 12 जना सदस्य छौँ। म चाहिँ संलग्न भएको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति छ। त्यो समितिमा हामी 12 जना सदस्य छौँ। हामी धेरै जसो 12 को 12 नै चाहिँ अथवा 11, 10 चाहिँ हामी चाहिँ नै उपस्थित हुन्छौँ, समितिको छलफल गर्छौँ।
भनेको संसदीय गतिविधि पनि राष्ट्रिय सभा सदस्यहरूले चाहिँ राम्रोसँगले चलाइराख्नु भएको छ।
छ। अब त्यो सबै समितिको एकै खालको छ भनेर चाहिँ म दाबी गर्न सक्दिनँ, तर चाहिँ यो चाहिँ नै नियमित रूपमा बैठकहरू बस्ने, सरकारलाई चाहिँ नै निर्देशनहरू दिने, विभिन्न ठाउँमा सरकारले गरेका कामहरूको अनुगमन गर्ने, अवलोकन गर्ने र त्यही अनुसार चाहिँ नै सरकारका प्रतिनिधिहरूलाई बोलाएर होइन, माननीय मन्त्रीहरूलाई, सचिवज्यूहरूलाई बोलाएर यो किन भएन, हामीले त अवलोकनको क्रममा यस्तो देख्यौँ भनेर त्यो कुरा सरकारलाई जानकारी गराउने र सम्बन्धित नेपाल सरकारका निकायलाई जानकारी गराउने काम भइरहेको छ।
ल, भनेपछि समग्रमा भन्दाखेरि राष्ट्रिय सभाले चाहिँ जुन उद्देश्यको साथ दुई सदनात्मक बनाइएको थियो, राष्ट्रिय सभाको स्थापना भएको थियो, त्यसले सही ढङ्गले र प्रभावकारी ढङ्गले काम गरिराखेको छ भन्ने यहाँको भनाइरह्यो नि त।
त्यो छ, म त्यो कुरा चाहिँ म दाबी गर्न सक्छु।
ल, अब त्यसो हो भनेदेखि अलिकति कानुन निर्माणको कुरामा जाउँ न। कानुन निर्माणमा तपाईँहरूको भूमिका जस्तो के आरोप छ भनेदेखि यो दलीय सिस्टम, सरकारले चाहिँ विधेयक दिन्छ, बिजनेस दिन्छ संसदलाई, र संसदलाई बिजनेस दिइसके पछाडि दलहरूको इन्ट्रेस्ट अनुसार, सरकारको इन्ट्रेस्ट अथवा दलहरूको इन्ट्रेस्टको अनुसार कानुन निर्माण हुन्छ भन्ने भनाइ छ।
हजुर हजुर हजुर।
खासमा यो कानुन निर्माणमा सांसदहरूको स्वविवेकको चाहिँ प्रयोग चाहिँ कतिको हुँदो रहेछ त छलफलमा, छलफल गर्दाखेरि?
यो चाहिँ असाध्यै एकदमै चुरो प्रश्न हो यो वास्तवमा होइन। नेपालको सन्दर्भमा हामीले अलिकति नढाँटिकन कुरा गर्नुपर्छ कि संसदीय व्यवस्थामा खासमा नेपालको जुनसुकै नीति निर्माण को प्रमुख थलो संसद हो र त्यसको प्रमुख जिम्मेवारी चाहिँ सांसदहरूको, माननीय सांसदहरूको हो। तर नेपालमा अभ्यास चाहिँ कस्तो छ भने त्यसको ड्राफ्ट, त्यसको विधेयक बनाउने काम सरकारले गर्छ, त्यहाँको कर्मचारी, राष्ट्रिय सेवा कर्मचारीहरूले गर्नुहुन्छ र त्यो चाहिँ विधायन समितिमा आइपुग्छ र त्यस पछाडि मात्रै अनि चाहिँ भनौँ न सांसदहरूको भूमिका त्यहाँबाट सिर्जना हुन्छ, अथवा सांसदहरू आफैले गैर सरकारी विधेयकको रूपमा चाहिँ नि त्यो लिएर आउनुहुन्छ।
होइन, अहिले त्यो बुझ्यो, त्यो प्रक्रिया बुझ्यो। अहिले भइरहेको चाहिँ जति चाहिँ छलफल हुन्छ नि, चाहे सभामा होस् चाहे संसदीय समितिमा होस्, त्यहाँ सांसदहरूको स्वविवेक के अधिकार चाहिँ कतिको चाहिँ नै प्रयोग हुन्छ कि कुनै कुनै इस्युहरूमा भनौँ न,
हजुर हजुर। मेरो अनुभवमा त्यो स्वविवेकीय अधिकार प्रयोग गर्ने मौका छ, प्रशस्तै छ होइन। तर केही केही ठाउँमा चाहिँ तपाईँले इङ्गित गर्न खोज्नु भएको जस्तो केही केही ठाउँमा चाहिँ नि कतिपय ठाउँमा सिधै, कतिपय ठाउँमा घुमाएर दलले अथवा मन्त्रीले अथवा चाहिँ नि होइन त्यस्तै स्वार्थ समूहहरूले त्यसलाई प्रभाव पार्ने कुरा चाहिँ नि छ, त्यसमा ढाँट्नु।
दलीय हस्तक्षेप पनि छ भन्न सकियो,
दलीय हस्तक्षेप अलि कम भन्छु म चाहिँ, तर स्वार्थ समूहहरूले विभिन्न माध्यम प्रयोग गरेर, कहिलेकाहीँ दल प्रयोग गरेर, कहिलेकाहीँ विज्ञहरू प्रयोग गरेर, कहिलेकाहीँ कर्मचारीहरूलाई पनि प्रयोग गरेर अथवा कहिलेकाहीँ विभिन्न अरू व्यक्तिगत सम्बन्धहरूलाई पनि प्रयोग गरेर त्यसलाई चाहिँ नि त्यो नीति निर्माण गर्ने कुरामा चाहिँ अलिकति काहीँ न काहीँ इन्ट्रेस्ट ग्रुपहरूले प्ले गरेको कुरा चाहिँ त्यो सत्य हो, तर देखिन्छ नै कुनै न कुनै ठाउँमा।
त्यो देखिन्छ।
तर मेरो आफ्नो अनुभवमा चाहिँ के हो भने यदि सांसदहरू चाहिँ नै सर्वाधिकार चाहिँ नै भनौँ त्यो सोभरेन्टी भएको सांसदहरू भएको हुनाले बुझेका माननीयज्यूहरूले चाहिँ नि त्यसमा चाहिँ हस्तक्षेप गर्ने होइन। विधान समितिमा विभिन्न खालका चाहिँ नि हामी छलफलहरू गर्छौँ, एउटै बुँदामा कैयौँ दिनसम्म पनि हामी छलफलहरू गरिरहेको कुरा चाहिँ छ होइन। यो चाहिँ नि राष्ट्रको हितको लागि छैन, यसले फरक पार्छ भनेर चाहिँ नि छलफल गरेको चाहिँ नि कुरा छ। अस्ति भर्खर चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी ऐनका सन्दर्भमा चाहिँ नि त्यो 5 वर्षको के अरे अवधि राख्ने कि नराख्ने भन्ने सन्दर्भमा समितिमा छलफल भएर होइन त्यसलाई चाहिँ राख्न हुँदैन, यो देशको हितमा छैन भन्ने हिसाबमा त्यसरी कुरा आएको छ। सो केही पनि नभएको चाहिँ होइन, त्यो के अरे स्वतन्त्रता छ, तर कहीँ कहीँ कहिले कहीँ लुकेर आउने अवस्था पनि छ, त्यसलाई नढाँटिकन भन्नुपर्छ।
तपाईँको प्रतिनिधित्व गरेको समुदायको कुराकानी गरौँ न। अहिले जस्तो अपाङ्गता भएका व्यक्तिहरूको अहिलेको अवस्था कस्तो छ?
हजुर,
नीतिगत रूपमा उनीहरूको पक्षमा देशको नीति नियम कानुन संविधान छ कि छैन, के छ?
अब मैले चाहिँ राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्ति र अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्व गर्ने गण्डकी प्रदेशबाट गर्ने भएको हुनाले यो मेरो प्रमुख चासोको विषय, म त्यही समुदायबाट प्रतिनिधित्व गर्ने भएको हुनाले मेरो धेरै नजर चासो यो विषयमा रहन्छ। जहाँसम्म हजुरले जिज्ञासा राख्नुभए अनुसार नेपालमा नीतिगत रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्रवर्धन गर्नको लागि, उनीहरूको सशक्तिकरण गर्नको लागि, उनीहरूको विकास गर्नको लागि नीतिगत रूपमा व्यवस्थाहरू छन् कि छैनन् भनेर सोध्ने हो भनेदेखि मूलत छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन नै छ, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी नियमावली छ, अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ नै नेपाल सरकारले के काम गर्ने भनेर चाहिँ नीति नै बनाएको छ, लगायतका कैयौँ अरू चाहिँ नै ऐनहरू, नियमावलीहरू, कार्यविधिहरू बनेको अवस्था छ। सो मूलत चाहिँ कानुनहरू चाहिँ छन्, तर फेरि केही कानुनहरू भन्ने चाहिँ नै बनाउनै बाँकी छ, केही नीतिहरू, केही चाहिँ नै कार्यविधिहरू, केही मापदण्डहरू चाहिँ नै बनाउनलाई बाँकी छ। जस्तै
बनेका कानुनहरूको कार्यान्वयनको अवस्था पनि।
ल त्यसो भए पहिला म कार्यान्वयनको कुरा। कार्यान्वयन चाहिँ अब यो नेपालको असाध्यै यो चाहिँ नि जकडिएको समस्या नै यही हो कि हामी धेरै नेपालीहरू कानुन बनाउने कुरामा असाध्यै अग्रसर हुन्छौँ, कानुन बनाउँछौँ, तर कानुनको प्रभावकारी कार्यान्वयनमा के गर्ने भन्ने कुरामा हामी चुक्छौँ।
हजुर,
यो नेपालको रोग नै हो यो। सबै नेपालीहरू नै कानुन त्यो कागज बनाउने कुरामा, अधिकार पाउने कुरामा हामी बेसरी नै लड्छौँ। जब कानुन बन्छ त्यस पछाडि त्यो कानुनले के के अधिकार दिएको छ भनेर तत्तत् समुदायलाई जनचेतना जगाउने कुरा र तत्तत् राज्यको निकायलाई यो कानुनको परिपालना गर भनेर चाहिँ नै ती के अरे निकायहरूलाई चाहिँ नै झकझक्याउने कुरा गर्ने कुरामा चाहिँ छैन।
भनेको अपाङ्गता भएका व्यक्तिहरूले ठ्याक्कै भोगेको समस्या चाहिँ के हो त?
एक, कानुनी रूपमा नै, नीतिगत रूपमा नै अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व कम छ। संसदमा भलै राष्ट्रिय सभामा हामी हौँला, तर प्रतिनिधि सभामा प्रतिनिधित्व छैन, छ तर एकदमै न्यून प्रतिनिधित्व छ। दुई, प्रदेश सभामा अलिअलि छ तर एकदमै न्यून प्रतिनिधित्व छ। स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व लगभग शून्य प्राय छ नीति निर्माण गर्ने थलोमा। त्यो भए पछाडि अपाङ्गता भएका व्यक्तिहरूका अधिकारलाई प्रवर्धन गर्ने गरेर, अपाङ्गता भएका व्यक्तिहरूलाई सशक्तिकरण गर्ने गरेर नेपाल सरकारका सबै तहका कार्यक्रमहरू आउन नसक्नुको प्रमुख कारण चाहिँ त्यो हो। किनभने नीति निर्माण तहमा अपाङ्गता भएका प्रतिनिधित्व अलिअलि भए तापनि जति आवश्यक प्रतिनिधित्व हुनुपर्ने हो त्यो छैन।
व्यवहारिक समस्याहरू के के छन्?
अब व्यावहारिक रूपमा समस्या चाहिँ के छ भने हो
तपाईँले त नीति माग्ने हो यहाँ बसेर, हो? एउटा अपाङ्गता भएका व्यक्ति जो ग्राउन्ड लेभलमा बसेर चाहिँ नि उसले भोग्नु परेको समस्याहरू चाहिँ के के छन् त, राज्यबाट भोग्नु परेको समस्या?
ओके, एक, राज्यले जे सुविधा दिएको छ, जस्तै राज्यले शिक्षामा चाहिँ नै निःशुल्क शिक्षा पाउने व्यवस्था गरिदिएको छ, राज्यले चाहिँ नै स्वास्थ्यमा पहुँचको कुरा चाहिँ नै सुनिश्चित गरिदिएको छ, राज्यले विभिन्न खालका सामाजिक नीतिहरू लिएर आएर सामाजिक सुरक्षाका कार्यक्रमहरू चाहिँ नै बनाइदिएको छ, राज्यले विभिन्न खालका विकासका कार्यक्रमहरू बनाएको छ। तर समस्या कहाँनिर छ भने हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई समग्र जुन यो चाहिँ नै अहिलेको जनगणनाले भनेको 6,47,000 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूलाई एउटै डालोमा हालेर राखेका छौँ। तर अपाङ्गता भएका व्यक्तिहरूको यति धेरै विविधता छ कि एउटा अपाङ्गता भएको व्यक्ति म जस्तो चाहिँ नि सहजै हिन्डुल गर्न सक्ने अवस्थामा पनि छ, एउटा अपाङ्गता भएको व्यक्तिहरू चाहिँ यदि चाहिँ व्हिलचेयर नहुने हो भनेदेखि कोठाबाट बाहिर निस्किन नसक्ने अवस्था छ।
हो,
एउटा अपाङ्गता भएको व्यक्ति मुगुको काँ काँ डाँडामा बस्छ, हुम्लाको काँ काँ डाँडामा बस्छ, एउटा अपाङ्गता भएको व्यक्ति सहरमा बस्छ। एउटा अपाङ्गता भएको व्यक्ति असाध्यै गरिब फ्यामिलीको छ, एउटा अपाङ्गता भएको व्यक्ति पढे लेखेको छ। यत्रो धेरै चाहिँ नि विविधताहरू, एउटा दलित समुदायको छ, अर्को चाहिँ नि तराईको छ, एउटा महिला छ, अर्को पुरुष छ, यस्तो विविधता छ,
भनेपछि त्यो विविधता अनुसारको समस्या फरक फरक हुन्छ।
फरक छ। तर त्यो अनुसारको
आम रूपमा समस्या समाधानको लागि चाहिँ गर्ने के त राज्यले?
ओके, एक, राज्यले अहिलेसम्म समग्र अपाङ्गता भएका व्यक्तिहरूको समग्र भनौँ न विकासको लागि एउटा एकीकृत ठुलो कार्यक्रम बनाएको छैन अहिलेसम्म पनि। साना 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 कार्यक्रमहरू चाहिँ बनाएको छ, तर ती कार्यक्रमहरूले कति धेरै प्रभाव पार्यो भनेर हेरेको छैन राज्यले है। साना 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 टुक्रे कार्यक्रमहरू बनाएको छ। अहिले पनि तपाईँले गएर मन्त्रालयको कार्यक्रमहरू हेऱ्यौँ हामीले, प्रदेशका कार्यक्रमहरू हेऱ्यौँ भनेदेखि ती कार्यक्रमहरू असाध्यै टुक्रे अवस्थामा छन्, रणनीतिक रूपमा चाहिँ छैनन् हैन। हामीले जुन के अरे दिगो विकास लक्ष्य प्राप्त गर्छौँ भनेर भनेका छौँ, त्यो दिगो विकास लक्ष्य अन्तर्गत अपाङ्गता समुदायको चाहिँ कस्तो खालको सशक्तिकरण हुनुपर्ने हो, कति चाहिँ नै लक्ष्य चाहिँ नै हासिल गर्नुपर्ने हो, त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि कस्तो खालको कार्यक्रम बनाउनु पर्ने हो भनेर राज्यले त्यसरी सोचेको छैन। राज्यले आफूलाई जे मन लाग्छ, जसरी चाहिँ के अरे मन्त्रीलाई चाहिँ सजिलो हुन्छ, जसरी चाहिँ स्थानीय निकायको प्रमुखहरूलाई सजिलो हुन्छ, त्यस्तै खालको कार्यक्रम बनाएको छ। त्यस्तो मन लाग्दै बनाएको कार्यक्रमले चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको समस्याको चाहिँ नि समग्र समाधान चाहिँ नि गर्न सकिन्छ जस्तो मलाई लाग्दैन।
समाधान हो भनेको एकीकृत कार्यक्रम बनाउनु पर्यो पहिलो।
बस यदि शिक्षामा अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता के हो, कति अपाङ्गता भएका व्यक्तिहरू अहिले पनि स्कुल जान सकेका छैनन्, त्यो डाटा लिएर आउनु पऱ्यो र त्यसको आधारमा ती अपाङ्गता भएका बालबालिकाहरू जो स्कुल जान सकिरहेका छैनन्, पढ्न पाइरहेका छैनन्, तिनीहरूको लागि कस्तो कार्यक्रम बनाउने, त्यो कुरा आउनु पर्यो। कति अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ 18 वर्ष उमेर पुगेका छन्, उनीहरूसँग सिप छैन, उनीहरूलाई कस्तो सिप सिकाउने र त्यो सिप अनुसारको उनीहरूको उद्यमशीलता कसरी विकास गर्ने, उनीहरूले पनि चाहिँ आत्मनिर्भर भएर कसरी गरी खाने, त्यो कुराको कार्यक्रम लिएर आउनु पर्यो। कति अपाङ्गता भएका व्यक्तिहरू चाहिँ भनौँ न माध्यमिक तहसम्म पढेका छन्, उच्च माध्यमिक तहसम्म पढेका छन्, स्नातकोत्तर तहसम्म पढेका छन् र तिनीहरूलाई कसरी रोजगारीसँग जोड्ने, के कुरा चाहिँ ग्याप भएको छ भन्ने कुरा राज्यले अहिले पनि पहिचान गरेको छैन।
अहिले जस्तो तीन तहको सरकार छ होइन, अब स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व शून्य छ भनेर त तपाईँले अघि पनि भन्नुभयो।
हजुर,
अहिले तीन तहको सरकार हुँदाखेरि स्थानीय तह अथवा चाहिँ नि प्रदेश सरकारबाट पनि, स्थानीय सरकार प्रदेश सरकारबाट तपाईँले भने जस्तो खालका कार्यक्रमहरू बन्न सकेका छैनन्, अहिले केही सेवा सुविधा पाएका छैनन्।
बन्दै बन्दै बनेका छैनन् त म भन्दिनँ। जस्तै यो समुदायमा आधारित पुनर्स्थापन कार्यक्रम भनेर नेपाल सरकारले धेरै अगाडिदेखि कार्यक्रमहरू गरेको छ, तर त्यो कार्यक्रम कति प्रभावकारी भयो? एकजना व्यक्तिलाई 2 लाख रुपियाँ, 3 लाख रुपियाँ, 5 लाख रुपियाँ एउटा कार्यक्रम गर भनेर दिने, त्यो कार्यक्रम कति प्रभावकारी भयो, कतिजना मान्छेले सेवा पाए, त्यस पछाडि अर्को वर्ष त्यसैमा टेकेर कस्तो कार्यक्रम गर्ने भन्ने कुरो जब हेरिँदैन भने त्यो त जसरी कार्यक्रम भयो, जसरी दियो त्यसरी नै त्यो कार्यक्रमको प्रभावकारिता नभइकन त्यो कार्यक्रम सकिन्छ।
हजुर,
भने पछाडि राज्यले त्यो मोनिटरिङको भूमिका जुन छ नि, त्यो मोनिटरिङको भूमिका चाहिँ नि निर्वाह गरिराखेका छैन, जसले गर्दाखेरि हाम्रा कार्यक्रमहरू प्रभावकारी भएका छैनन्।
जस्तो स्वरोजगारमूलक केही कार्यक्रमहरू गर्नु पर्यो भनेदेखि अहिले स्थानीय सरकार पनि शक्तिशाली नै छ, उसँग स्रोत साधन पनि छ, बजेट पनि छ, फेरि डाटा लिनको लागि पनि उसलाई सजिलो पनि छ।
हजुर हजुर छ।
हरेक कोणबाट हेर्दाखेरि स्थानीय सरकारले अलिक बढी सेवा सुविधा अपाङ्गता भएका व्यक्तिहरूलाई दिने परिस्थितिको निर्माण चाहिँ कसरी बनाउन सकिन्छ भन्नु त? नीति निर्माण त तपाईँहरू बसेर गर्नुहुन्छ माथिबाट।
एक स्थानीय तहको नीति निर्माण गर्ने अथवा स्रोत साधन को बाँडफाँड गर्ने ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व छैन स्थानीय तहमा।
ए हजुर
त्यो नहुने बित्तिकै अब मेयरले, उपमेयरले, अध्यक्षले, उपाध्यक्षले जसरी जसरी बुझ्नुभयो, जे जे चाहनुभयो त्यस्तै खालका कार्यक्रमहरू आउने भए। केही केही ठाउँमा अपाङ्गता भएका व्यक्तिलाई पनि सोध्ने होइन, ती संस्थाहरूलाई पनि सोध्ने खालका अभ्यास चाहिँ छन्, तर समग्रमा त्यहाँ प्रतिनिधित्व नै शून्य भए पछाडि त्यो चाहिँ नै हुन सक्ने कुरै भएन। कार्यक्रम कार्यान्वयनको सन्दर्भमा आएर स्थानीय समन्वय समितिसँग चाहिँ छलफल गर्छन् कार्यक्रम कार्यान्वयन गर्ने बेलामा, तर कार्यक्रम नै बनाउने बेलामा मेरो गाउँपालिकामा अथवा मेरो नगरपालिकामा कतिजना अपाङ्गता भएका व्यक्तिहरू छन्, तीमध्येमा कतिजनालाई उद्यमशीलताको तालिम दिनुपर्नेछ, कतिजनालाई विद्यालय पठाउनु पर्नेछ, कतिजनालाई सशक्तिकरण गर्नुपर्नेछ, कतिजनालाई अपाङ्गता भएका व्यक्तिको संस्थासँग जोड्नुपर्नेछ, कतिजनालाई सहयोगी सामग्रीहरू चाहिएको छ, कतिजनालाई कानुनी सहयोग चाहिएको छ।
हजुर,
यी कुराहरूको जबसम्म राज्यसँग चाहिँ नै सूचना हुँदैन र राज्य चाहिँ, सरकार चाहिँ जबसम्म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूसँग जोडिँदैन, अपाङ्गता भएका व्यक्तिका संस्थासँग जोडिएर काम गर्दैन, तबसम्म हामीले गर्ने फेरि यस्तै टुक्रे टाक्रे कामहरू मात्रै हुन्छन् र रणनीतिक रूपमा हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको समग्र सशक्तिकरणको काम गर्नलाई चाहिँ हामीलाई गाह्रो हुन्छ जस्तो लाग्छ।
अब के गर्नुपर्छ त? हुन त अघि पनि भन्नुभयो यहाँले, अब समग्र रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नि सहज रूपमा जीविकोपार्जन गर्नको निम्ति, सशक्तिकरण गर्नको निम्ति ओभरअल रूपमा तिनै तहको सरकारले, तपाईँहरू सबै सरोकारवालाहरूले मिलेर चाहिँ के गर्यो भनेदेखि समस्या समाधान हुन्छ?
एक, नीति निर्माण गर्ने ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच हुनु पर्यो, सहभागिता हुनु पर्यो, सहभागिता हुनु पर्यो, सहभागिता अभिवृद्धि गर्नु पर्यो स्थानीय तहमा, खास गरिकन प्रदेशमा अलिअलि छ, स्थानीय तहमा एकदमै छैन, त्यो गर्नु पर्यो।
पहुँच अहिले पनि छ, अब सहभागिता वृद्धि गर्नु पर्यो। ए
त्यस पछाडि राज्यले अपाङ्गता भएका व्यक्तिहरू, खास गरिकन सरकारले, सबै तहका सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अलिकति तथ्याङ्क हुनु पर्यो कि तथ्याङ्कको आधारमा कार्यक्रम बनाउनु पर्यो। हेफाजाडली चाहिँ यो वर्ष चाहिँ नै एउटा चाहिँ नै जनचेतनामूलक कार्यक्रम गर्ने भने बनाएर भएन, अलिकति तथ्याङ्क लिएर त्यो तथ्याङ्कलाई विश्लेषण गरेर राज्यले, सरकारले कम्तीमा केसम्म गर्न सक्ने भयो भने प्रत्येक स्थानीय तहसँग कतिजना अपाङ्गता भएका व्यक्तिहरूले परिचय पत्र लिए भने त्यो डाटा त छ नि त। यद्यपि त्यो डाटाले सबै अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गर्दैन, तर केही न केही त छ नि, त्यही डाटालाई आधार बनाएर पनि कार्यक्रम गराउन सक्यो भने राम्रो हुन्छ।
हजुर
कार्यक्रम बनाउनु पर्यो। 2। 3, अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण र अधिकार प्रवर्धनको प्रमुख एउटा पक्ष, प्रमुख कारक तत्त्व भनेको के हो भने अपाङ्गता भएका व्यक्तिका संस्थाहरू हुन्। ती सबै स्थानीय तहहरूमा नहुन पनि सक्छन्।
हजुर।
ती अपाङ्गता भएका व्यक्तिहरूलाई सङ्गठित गराएर एउटा आफ्नो अधिकार चाहिँ नै को लागि लड्ने ती समूहहरू, संस्थाहरू छन्, ती संस्थासँग मिलेर काम गर्नु पर्यो। उनीहरूलाई सोध्नु पर्यो। Nothing about us without us भन्छ। हाम्रो लागि हामी नै, हाम्रो बारेमा जे कार्यक्रम हुन्छ, कार्यक्रम अपाङ्गताको बारेमा जे कार्यक्रम हुन्छ हामीसँग सल्लाह गरेर गर भनेर भनिन्छ। त्यो भएको हुनाले उनीहरूसँग सँगै मिलेर गऱ्यो। यो तिनवटा स्ट्राटेजी अपनाएर काम चाहिँ सरकारले गर्ने हो भनेदेखि मेरो विचारमा अबको 5 वर्षमा हामी कैयौँ हिसाबमा राम्रो काम गर्न सक्छौँ र नीति निर्माणको कुरा त सँगसँगै त्यसलाई सुधार गर्दै लिएर जानुपर्ने अवस्था छ।
अलिकति दलित समुदायको सशक्तिकरणको सन्दर्भमा कुराकानी गरौँ न।
गरौँ।
यहाँले दलित समुदायको प्रतिनिधित्व गर्दै प्रतिनिधित्व पनि गर्नुहुन्छ होइन त?
हो, हजुर, हो,
अहिले 13.4% जनसङ्ख्या, 78को राष्ट्रिय जनगणना हेर्दाखेरि त्यति प्रतिशत जनसङ्ख्या चाहिँ दलित समुदायको रहेछ।
हो, छ,
राज्यकोमा प्रतिनिधित्वको हिसाबमा जे जति भइराखेको छ, संसदमा होस्, चाहे सरकारी सेवामा होस्, चाहे सबै राज्यका निकायहरूमा होस्, होइन, अब त्यो सबै ठाउँमा उनीहरूको प्रतिनिधित्व जे जति छ त्यो चाहिँ पर्याप्त छ के छ?
हजुर। पर्याप्त छैन। त्यसलाई पर्याप्त कसरी भन्न सकिन्छ? यो देशको लगभग 14% जनसङ्ख्या, प्रत्येक 100 जना व्यक्तिमा 14 जना व्यक्ति दलित समुदायको हुने, तर प्रतिनिधित्व हुँदाखेरि कर्मचारीतर्फ हेऱ्यो भनेदेखि 3-4 जनाभन्दा बढी छैन, राजनीतिमा हेऱ्यो भनेदेखि 5-6 जनाभन्दा बढी छैन। अब अरू क्षेत्रको त कुरै गर्नु पर्दैन, सामाजिक रूपमा अलिअलि आएको छ, दलमा अलिअलि आएको छ, त्योभन्दा बाहेक दलित समुदायलाई यति धेरै चाहिँ नि अहिले पनि बहिष्करणमा राखिएको छ कि राज्यले त्यो कुरा महसुसै गरेका छैन। केही राम्रो काम गरेको छ, त्यो कुरा म मान्छु। संविधान त कानुन त चाहिँ नि जातको आधारमा हुने विभेदहरूलाई चाहिँ नि हैन दण्डनीय बनाइएको छ, हैन विभेद गर्न पाइँदैन भनिएको छ, समानताको अधिकारका कुराहरू छन्, दलित समुदायकै विशेष अधिकारका कुराहरू संविधानले नै ग्यारेन्टी गरिदिएका कुरा छन्। तर जबसम्म दलित समुदायको लागि उनीहरूको चाहिँ नि सहभागिता सबै क्षेत्रमा, एउटामा मात्रै होइन, राजनीतिमा केही नेताहरू आयो भनेर पुगिहाल्यो नि भनेर भएन।
हजुर हजुर
कर्मचारी तन्त्रमा 3 जना चाहिँ नि के अरे दलित समुदायका व्यक्तिहरू आए भनेर ओहो यिनीहरूलाई बढी भयो भनेर भएन नि।
हो,
हामी त यो देशको लगभग लगभग 5 भागको 1 भाग चाहिँ नि प्रतिनिधित्व गर्ने चाहिँ नि समुदाय हौँ। यति दिएर यति दिएर भयो, अब यहाँ मात्रै दिन पर्दैन भनेर राज्य अथवा चाहिँ सरकार चाहिँ उम्किन पाउँछ?
भनेको प्रतिनिधित्व बढाउनु पर्यो।
प्रतिनिधित्व बढाउनु पर्यो एक।
हो,
दुई, कार्यक्रम पनि त्यस्तै खालको बनाउनु पर्यो कि सशक्तिकरणको कार्यक्रम बनाउनु पर्यो, चाहिँ नि विकासको कार्यक्रमहरू बनाउनु पर्यो, जातीय छुवाछुत चाहिँ नि गर्नु हुँदैन, गर्यो भनेदेखि चाहिँ यस्तो खालको चाहिँ कारबाही हुन्छ भनेर जनचेतनाका कार्यक्रमहरू बनाउनु पर्यो।
सशक्तिकरणको कार्यक्रम, शिक्षा, स्वास्थ्य के को?
दलित समुदायहरू यो देशका शिल्पीहरू हुन्, दलित समुदायको त्यत्र परम्परागत पेसाहरू छन्, परम्परागत चाहिँ नै कामहरू छन्, तिनीहरूलाई चाहिँ संरक्षण गर्नु पर्यो, तिनीहरूलाई आधुनिकीकरण गर्नु पर्यो, तिनीहरूलाई उद्यमशीलतासँग जोडेर लिएर जानु पर्यो। त्यो काम गर्नको लागि राज्यले एकीकृत ठुलो कार्यक्रम बनाएको खोइ अहिले पनि दलित समुदायको व्यक्तिहरू विद्यालय तहसम्मको, माध्यमिक तहसम्मको, आधारभूत तहसम्मको पढाइ पढिसके पछाडि अहिले पनि क्याम्पस जान पढ्न नसकेर अहिले पनि चाहिँ भारत काम गर्न जानुपर्ने परिस्थितिमा दलित समुदाय छन्।
हजुर, भनेको संविधानले चाहिँ अधिकारहरू सुनिश्चित गर्यो होइन त, मौलिक हक दियो, समानताको हक दियो, छुवाछुत अथवा जन्य भेदभावहरूको लागि चाहिँ सामाजिक अपराधकै रूपमा, गम्भीर सामाजिक अपराधको रूपमा दण्डनीय बनायो, दलितको हक छुट्टै दियो, भनेको संविधानमा चाहिँ दियो दलितहरूलाई।
गर्यो, दियो, बनायो, दियो, दियो,
तर त्यसको कार्यान्वयनको पार्टमा जाँदाखेरि चाहिँ नि उनीहरूले स्वामित्व केही लिन सकेनन्।
हो हो।
समस्या यो हो।
अधिकार कानुनमा अधिकार सुनिश्चित गर्नु नै पहिलो ठुलो कुरा हो। तर त्यो अधिकार त व्यक्तिको जीवनमा आइपुग्नु पर्यो नि, व्यक्तिले भोग्नु पर्यो नि, व्यक्तिले भोग्दाखेरि त्यसलाई महसुस गर्न पाउनु पर्यो नि, त्यसलाई
त्यो भयो। भनेको राजनीतिक दलहरूले सरकार बनाए।
बनाए।
अघि नै पनि हाम्रो कुरो पनि भएको थियो कि दलीय सिस्टम कतै कतै अपाङ्गता भएका व्यक्ति जोइन हुनुपर्ने र प्रतिनिधित्वमा पुग्नुपर्ने अवस्था, दलित समुदाय पनि कतै न कतै राजनीतिक दलको फेरो समातेर चाहिँ ठाउँमा पुग्नुपर्ने अवस्था छ भनेदेखि को अनि यो कुरा राजनीतिक दलहरू चाहिँ गम्भीर छैनन् यो विषयमा?
हजुर हजुर।
तपाईँ आबद्ध भएको दल गम्भीर छ कि छैन यो विषयमा? तपाईँहरूले कुरा राख्नुहुन्छ कि हुन्न?
ओके, समग्रतामा नेपालको नेपाली नागरिकहरू, नेपालको राज्य व्यवस्था, नेपालको सरकार, दल लगायत सबैजना दलितहरूको सवालमा हो, दलितहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, उहाँहरू पछाडि परेको हो भनेर ओठे भक्ति छ। तर साँच्चै दलितहरू चाहिँ नि को मानवाधिकार हनन भएको छ, साँच्चै दलितहरूमाथि सदियौँदेखि अत्याचार भएको छ, मानवाधिकारको हनन भएको छ र राज्यले यसलाई क्षतिपूर्ति स्वरूप राज्यले विभिन्न अग्रगामी कार्यक्रमहरू लिएर आएर अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा राज्यका संवाहकहरू, यो देशका प्रमुख राजनीतिक नेतृत्वहरू, यो देशका चाहिँ नि प्रमुख कर्मचारी तन्त्रका व्यक्तिहरू अहिले पनि पूर्ण रूपमा सकारात्मक छैनन्। अलिअलि काम गर्नुपर्छ, थोरै थोरै दिनुपर्छ, बिस्तारै बिस्तारै हुन्छ भन्ने कुरामा विश्वास गर्छन्। हामीलाई विश्वास बिस्तारै बिस्तारै काम गरेर पुगेको छैन। हाम्रो प्रत्येक दिन हाम्रा बालिकाहरू चाहिँ नि बलात्कारमा परेका छन्, प्रत्येक दिन हाम्रा चाहिँ नि दलित समुदायका चाहिँ नि युवाहरू चाहिँ नि पढ्न नपाएर चाहिँ विदेश जानुपर्ने बाध्यतामा परेका छन्।
भनेको प्रमुख राजनैतिक दल अथवा प्रमुख नेताहरू जसले चाहिँ नीति निर्माणको तहमा राज्य सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्, गरिराखेका छन्, गर्न सक्छन्, उनीहरू चाहिँ दलित समुदायलाई अझ अगाडि बढाउनुपर्छ भन्ने कुरामा सकारात्मक छैनन्।
सकारात्मक छन्, पहल जे भइरहेछ, चाहिएको छ 14%, काम भएको छ 1-2%। भनेपछि हाम्रो आशा छ यति धेरै यति हुनुपर्छ, हामी यो समुदायको यत्रो पपुलेसनलाई चाहिँ नि रिप्रेजेन्ट गर्छौँ भनेर हामी भन्छौँ। सरकार चाहिँ नै बिस्तारै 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 दिन्छौँ नि, भइहाल्छ नि भनेर थोरै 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 आएको छ। त्यसले चाहिँ त्यो प्रभावकारी भएको छैन। त्यसले हजुर
तपाईँहरू पनि जस्तो यो विषयमा विभिन्न दलमा तपाईँहरू चाहिँ दलित सांसदहरू चाहिँ तपाईँको आबद्ध हुनुहुन्छ नि, नेताहरू हुनुहुन्छ नि, एकीकृत भएर यो हक अधिकारको निम्ति होइन, अधिकार सुनिश्चितताको निम्ति, सहभागिता बढाउनको निम्ति एक भएर आफ्नो दललाई चाहिँ दबाब दिने कुरो अथवा चाहिँ संसदमा एक भएर यो विषयमा चाहिँ मुकाबिला गर्ने कुरामा त तपाईँहरू पनि चुक्नु भएको छ नि होइन र?
हो हो हजुर।
प्रयोगै हुनुभएको छ नि तपाईँहरू पनि।
प्रयोगै भएको भन्ने कुरा पनि एक हदसम्म सत्य नै होला, तर यो चाहिँ नै एउटा राजनीतिक प्रवृत्ति हो कि नेपालको राजनीतिक प्रवृत्ति चाहिँ के छ भने सत्तासँग बढी केन्द्रित हुने, राजनीतिक दलसँग डराउने, अलिकति यस्तो खालको चाहिँ नि प्रवृत्ति छ। यसको शिकार समग्र दलित चाहिँ नि माननीयज्यूहरू पनि कुनै न कुनै रूपमा हुनुहोला। तर यहाँले यो कुरालाई पनि चाहिँ नोटमा राख्नुहोला कि राष्ट्रिय सभामा केही समय अगाडि मात्रै हामीले राष्ट्रिय सभाको आर्थिक मामिला विकास तथा सुशासन समितिले दलित समुदायको धारा 40मा, संविधानको धारा 40मा लेखेको दलितहरूको हकको कार्यान्वयन गर्नको लागि कानुन बनाउने भनेर हामी राष्ट्रिय सभाबाट चाहिँ त्यो एउटा प्रक्रियामा राष्ट्रिय सभा प्रतिनिधि सभाको सबै दलित समुदायको माननीयहरू बसेर कानुन बनाउने प्रक्रियामा चाहिँ नै हामी चाहिँ छौँ। तर राज्यलाई अथवा सरकारलाई एउटा ठुलो दलित समुदायको सशक्तिकरणको कार्यक्रम बनाउने सन्दर्भमा चाहिँ हाम्रो एकीकृत आवाज चाहिँ पुगेको छैन। हामी फेरि छिन्न भिन्न भएर आफ्नै निर्वाचन क्षेत्रतिर, आफ्नै समुदायतिर, आफ्नै जिल्लातिर, आफ्नै गाउँघरतिर सानातिना टुक्रे योजनाहरू लैजाने सन्दर्भमा हामी केन्द्रित भएको कारणले गर्दाखेरि दलित समुदायलाई एकीकृत र बलियो ठुलो कार्यक्रम बनाउने कुरामा चाहिँ हामी चुकेका छौँ।
अहिले जुन तपाईँ सत्तारूढ दल नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ, केपी शर्मा ओली नेतृत्वको यो सरकार, काङ्ग्रेस सहितको सरकार, दुई ठुला राजनीतिक दलहरूले चाहिँ संविधान संशोधन गरेर र सरकारलाई स्थायित्व दिने संविधान संशोधन पनि गर्ने भन्दै गर्दा संशोधनको विषय चाहिँ एउटा बुँदा बाहिरिएको छ कि प्रतिनिधि सभालाई प्रत्यक्ष मात्रै बनाउने, जो दलितका, महिलाका अथवा चाहिँ जनजातिका, अल्पसङ्ख्यकका यी जुन एउटा चाहिँ आरक्षणमा आएका सांसदहरूलाई चाहिँ राष्ट्रिय सभातिर लाने र राष्ट्रिय सभाको चाहिँ अध्यक्ष उपराष्ट्रपतिलाई बनाउने भन्ने खालको यो बहस पनि छ अहिले।
हजुर। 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 हजुर।
अब तपाईँहरू दलित समुदायको चाहिँ व्यक्तिलाई अझै बढी चाहिँ आरक्षणमा ल्याउनु पर्यो, अझ अगाडि बढाउनु पर्यो भनेर पर्सेन्टेज बढी मागिराखेको स्थिति छ यो समुदायले।
हजुर। हजुर।
यता प्रतिनिधि सभाबाट चाहिँ घटाएर होइन उता राष्ट्रिय सभातिर लाने खालको एउटा चाहिँ नै छलफल बहसको प्रारम्भ हो यो। हामीले आरोपै यो घटाउने भयो भनेर लगाएको त होइन, यो स्थिति छ।
छ।
भनिसकेपछि यसलाई कसरी हेर्नु भएको छ यहाँले भन्नु त?
यो अब यो भर्खर भर्खर यो चाहिँ नै अब सतहमा आएको छ हैन।
गर्नुपर्छ कि गर्नु पर्दैन यो?
यद्यपि यो सरकार बन्दाखेरिदेखि नै यो सहमतिमा नै चाहिँ नै यो कुरा चाहिँ संविधान संशोधनको कुरा छ। संविधान संशोधन को एउटा पाटो चाहिँ नै यो निर्वाचन प्रणालीका कारणले गर्दाखेरि पनि देशमा स्थायी सरकार बन्नलाई गाह्रो भयो भन्ने निष्कर्षसहित त्यो कुरा चाहिँ आएको छ। तर हामी दलित समुदायले र मैले चाहिँ कुनै पनि राजनीतिक दलका शीर्षस्थ नेताहरूले चाहिँ नि अहिले भएको जुन राजनीतिक अधिकार छ, दलित समुदायको प्रतिनिधित्वको अधिकार छ अथवा अरू समुदायको प्रतिनिधित्व अधिकार छ, त्यसलाई पनि घटाउने गरेर चाहिँ नि अबको संविधान संशोधन गर्नुपर्छ भनेको चाहिँ मैले सुनेको छैन। बरु कैयौँले भन्नुभएको छ कि योभन्दा पनि प्रतिनिधित्व बढाउने, उन्नत खालको प्रतिनिधित्व बनाउने हिसाबले संविधान संशोधन गर्नुपर्छ भनेर कैयौँ नेपाली काङ्ग्रेसका महामन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर कैयौँले चाहिँ नि त्यो खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ। हेरौँ यो संशोधन गर्दाखेरि भनौँ न कसरी प्रस्ताव आउँछ त्यो कुरा हेर्न बाँकी छ। तर म लगायत हामी सम्पूर्ण दलित समुदायका सांसदहरू चाहिँ नि हामी त्यसै त्यो कुरा ठुलो ठुलो हेरेर बस्छौँ जस्तो मलाई लाग्दैन।
जस्तो समानुपातिक प्रतिनिधित्व चाहिँ प्रतिनिधि सभामा नराखेर राष्ट्रिय सभामा लानुपर्छ भन्ने कुरामा चाहिँ यहाँको कन्सर्न के हुन्छ त भन्नु त?
हजुर, हुँदैन। नेपालको संविधानले त्यसो भन्दा पनि भन्दैन।
होइन, त्यसैको लागि त संविधान संशोधन गर्न लाग्नु भएको
एक संविधान त्यसरी संशोधन गर्न पनि पाइँदैन। एक ठाउँमा तिमीहरूलाई दिएको छ, यहाँ तिमीहरू बस, यतापट्टि तिमीहरूलाई चाहिँदैन भन्न पाइँदैन। हामी दलित समुदाय
भनेको समावेशी समानुपातिक प्रतिनिधित्व प्रतिनिधि सभामै हुनुपर्छ,
सबै ठाउँमा राज्यका सबै निकाय संरचना तहमा दलित समुदायको प्रतिनिधित्व हुनुपर्छ। राज्यका जे जे छ पाइँदैन, त्यसो गर्न पाइँदैन।
प्रत्यक्ष मात्रै प्रतिनिधि सभा भनेर बनाउनु हुँदैन हो।
यदि प्रतिनिधि सभा प्रत्यक्ष नै first past the post election सिस्टमलाई मान्ने हो भनेदेखि त्यहाँ दलित समुदाय, त्यहाँ महिला, त्यहाँ मधेसी, त्यहाँ अपाङ्गता भएका व्यक्तिहरू कसरी अड्छन् भन्ने कुराको ग्यारेन्टी पहिला राजनीतिक दलहरूले लिनु पर्यो। अनि त्यस पछाडि मात्रै दलित समुदाय र यी चाहिँ नि परम्परागत रूपमा पछाडि परेको समुदाय चाहिँ विश्वस्त होला। नभएदेखि नि यो त ठुलो आन्दोलन पो हुन्छ त, कहाँ यसो गर्न पाइन्छ? हामी एक दुई स्टेप अगाडि बढिसकेको कुरालाई फेरि त्यसलाई उल्ट्याएर पछाडि जानलाई चाहिँ त त्यो त म परिकल्पना गर्दिनँ, कसैले त्यो भने पनि छैन। यदि त्यसो गरे भनेदेखि चाहिँ हामी त्यसको चाहिँ सशक्त विरोध गर्छौँ।
अहिले 17औं अधिवेशन हो तपाईँहरूको राष्ट्रिय सभाको चाहिँ हिउँदे अधिवेशन, प्रतिनिधि सभाको चाहिँ 5औं अधिवेशन अब आउने हो।
हजुर, हजुर,
अहिले सरकारले चाहिँ यो अधिवेशन बोलाउनको लागि आलटाल गरिराखेको भन्ने प्रतिपक्षी दलहरूको आरोप छ।
आरोप छ।
सभामुखले पनि केही दिन अगाडि एउटा सार्वजनिक कार्यक्रमबाटै सरकार किन संसदबाट भाग्न लाग्यो भनेर भनेको स्थिति छ। यहाँलाई के लाग्छ, अहिले सरकार चाहिँ अधिवेशनबाट भाग्दै गरेको जस्तो देखिन्छ? बेला त भइसक्यो, अघिल्ला वर्षहरूका अभ्यास हेर्दाखेरि पनि यतिखेर करिब करिब अधिवेशन प्रारम्भ भइसकेको स्थिति हुन्थ्यो, अथवा आजकै दिन नभएको भए पनि मिति घोषणा भइसकेको स्थिति हुन्थ्यो 2-4 दिनपछि।
हजुर।
आज जुन इन्टरभ्यू हामीले गरिराखेका छौँ यतिखेरसम्म सरकारले कुनै पनि त्यसको तयारी गरेको देखिँदैन। यसमा यहाँको धारणा के छ भन्नु त?
यसमा दुई तरिकाले हेर्नुपर्छ। एउटा संसद, अर्को समितिहरू। समितिहरूलाई मिनी पार्लियामेन्ट भनिन्छ र समितिहरूले सर्टेन काम गरेर भ्याइसकेर त्यस पछाडि त्यो चाहिँ नै सरकारको बिजनेसको रूपमा सदनमा आए पछाडि मात्रै सदन चाहिँ नै प्रभावकारी रूपमा चाहिँ नै चल्न सक्छ।
होइन, अहिले यो रोकेँ फेरि मैले, अहिले त संसदीय समितिहरू तपाईँले अघि दाबी त गर्नुभयो कि राष्ट्रिय सभामा हामी कन्टिन्यू बैठक बसिराखेका छौँ भनेर।
हो, हजुर, हो,
अब 10वटा संसदीय समिति प्रतिनिधि सभामा छन्, कोरम नपुगेर त्यहाँ चाहिँ हैरान छ। सभामुखले पटक पटक प्रमुख सचेतकहरू सभापतिहरूलाई बोलाएर बैठक गरेर तपाईँहरूले आगामी अधिवेशनभन्दा अगाडि नै विधेयकहरूलाई पारित गरिसक्नुभन्दा पनि त्यहाँ छलफल भएको स्थिति छैन। खैर, विगत 2-3 दिन अघिदेखि चाहिँ 4-5वटा समितिहरूको कन्टिन्यू बैठक बसि नै राखेको छ।
बसिरहन्छ।
मैले भन्न खोजेको चाहिँ अब यो अधिवेशन नभएको बेला त सांसद पनि जिल्लातिर जाने त्यस्तो स्थिति हुँदाखेरि अब उहाँहरूले भ्याइसकेर अधिवेशन बोलाउने भन्ने तर्क चाहिँ अलिक नमिल्ने हो कि भन्न खोजेँ मैले।
होइन, मिल्दैन। र सरकारले चाहिँ सदन बोलाउनलाई ढिलो गर्ने भन्ने कुराको त्यो कुनै तुक पनि हुँदैन, तर्कपूर्ण पनि छैन। एउटा निश्चित समयमा सरकारले त्यो सदनको आह्वान गर्नुपर्छ र मलाई विश्वास चाहिँ के छ भनेदेखि अबको यो पुसको लगभग तेस्रो हप्तासम्ममा सरकारले चाहिँ नि सदन बोलाउँछ जस्तो मलाई त्यस्तो लाग्दछ। तर सँगसँगै चाहिँ फेरि सदन चाहिँ बोलाउने, सदनमा चाहिँ नि कम बिजनेस हुने वातावरण पनि बनाउनु हुँदैन। यता समितिहरूले पनि त्यही अनुसार चाहिँ काम गर्नुपर्छ भने संसदले पनि त्यही अनुसारको चाहिँ काम गर्नुपर्छ। सो यो दुईटाको तारतम्यता चाहिँ मिलाउनुपर्छ। तर यहाँले भन्नुभयो जस्तो सरकारले चाहिँ त्यो ढिलाढाला गर्न चाहिँ पाउँदैन। सदन चाहिँ बोलाइहाल्नुपर्छ, संसद चाहिँ नै बोलाइहाल्नुपर्छ। अब ढिला गर्न मिल्छ जस्तो मलाई लाग्दैन।
अहिलेको सरकार जुन तरिकाले गठन भयो स्थायित्व दिनको निम्ति भनेर, यो सरकारको स्थायित्वमाथि आशंकाहरू पनि राजनीतिक दलका नेताहरूले नै गर्छन्।
हजुर।
नेपाली काङ्ग्रेसभित्रै पनि विवाद छ भनेर भन्छन् कि यो सरकारलाई अगाडि बढाउने कि अब यहीँसम्म मात्रै गर्ने हो भनेर। तपाईँको स्ट्यान्ड के हो, यो सरकारलाई नै अगाडि लाने हो काङ्ग्रेसको धारणा?
हामी त त्यही भनेर यो सरकारमा आएका हौँ। नेपाली काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल चाहिँ दोस्रो दललाई प्रधानमन्त्री बनाएर चाहिँ नै सरकारमा आएको हो। किनभने यो साना साना चाहिँ नै कुराहरूमा पनि दलहरूको बिचमा कुरा नमिल्ने, सरकारहरू फेरिराख्ने र देशको समृद्धि समुन्नतिलाई चाहिँ नै अगाडि बढाउन नसक्ने सरकार चाहिँ।
यो सरकार गठन भएको 5 महिना भइसक्दाखेरि पनि केही त्यस्तो तात्विक परिवर्तन त न रोजगारीमा भयो, न शिक्षा स्वास्थ्यमा चाहिँ तपाईँको केही भयो, न महँगी घट्ने कुरामा केही भयो। जनताको कुरो है यो चाहिँ जनताले आरोप लगाइरहेछन्, दुईटा ठुला दल मिलेर सरकार बनाउँदाखेरि पनि कुनै पर्फर्मेन्स देखाउन सकेन भन्छन् क्या जनताहरू।
अब यो आम जनताले बुझ्ने भाषा ल त्यही नै हो होइन, चाहिँ नै त्यसरी नै बुझ्नुहुन्छ आम जनताले। तर र यता सरकारको पर्फर्मेन्स पनि डेलिभरी पनि नपुगेकै हो। तर फेरि के पनि हो भने सरकारले प्रयासै नगरेको पनि होइन। सरकार पोलिटिकल्ली स्टेबल छ र सरकारका विभिन्न अङ्ग निकायहरूले चाहिँ नि कामहरू गरिरहेका छन्। अब 3 महिनामा 4 महिनामा सबै खालका रिजल्टहरू नदेखिन सक्छन्। तसर्थ जस्तै केही केही मन्त्रालयहरूमा त राम्रो कामहरू भइरहेको, नीतिगत निर्णयहरू भइरहेको कुरा पनि हामीले विभिन्न तरिकाले थाहा पाइरहेका छौँ। जस्तो
सन्तोषजनक छ यो सरकारले गरेको काम अहिले?
अब यस उपरान्त पनि यसरी नै चल्यो भनेदेखि चाहिँ सन्तोष मान्न सकिँदैन। अहिलेसम्मलाई चाहिँ यति पिरियडसम्मलाई चाहिँ नि सरकार एउटा स्टेबल भएर सरकारलाई काम गर्ने मौका दिने सन्दर्भसम्म चाहिँ ठिकै छ। तर अब यस उपरान्त पनि यदि मन्त्रीहरूको कार्यक्रमहरू चाहिँ नि परिणाममा नआउने हो भनेदेखि चाहिँ फेरि सरकारलाई प्रश्न सोध्ने बेला चाहिँ आउन लाग्यो।
आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, मान्यज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
एकदम धेरै धन्यवाद, यहाँले पनि मलाई यो मौका दिनुभयो। मेरो आफ्नो विचारहरू चाहिँ नै समग्र नेपाली नागरिकहरूसँग र संसारभरि आफ्नो विचारहरू चाहिँ नै पुर्याइदिने मौका दिनुभयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको एबिसी विशेषमा हामीले राष्ट्रिय सभा सदस्य पदमबहादुर परियारसँग कुराकानी गऱ्यौँ। उहाँ नेपाली काङ्ग्रेस राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुन्छ। गण्डकी प्रदेशबाट अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गर्दै उहाँ राष्ट्रिय सभा सदस्य निर्वाचित हुनुभएको हो। उहाँसँग हामीले समसामयिक राजनीतिक परिस्थितिको अलावा राष्ट्रिय सभामा विधेयक निर्माणको सम्बन्धमा के कस्ता काम गतिविधिहरू भइराखेका छन्, त्यसको प्रभावकारिता, संसदीय समितिहरूको प्रभावकारिताको सम्बन्धमा कुराकानी गऱ्यौँ र अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो छ, राज्यले उनीहरूको सशक्तिकरणको निम्ति के गर्नुपर्छ, त्यसै गरी दलित समुदायको सशक्तिकरणको निम्ति राज्यले के गर्नुपर्छ, उनीहरूको अवस्था कस्तो छ भन्ने सन्दर्भमा पनि कुराकानी गऱ्यौँ। भोलिको एबिसी विशेषमा हामी फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने कार्यक्रम प्रस्तुता म विक्रम रत्न बिदा हुन्छु। नमस्कार।